साथ बिना हामी पनि बाँच्दैनौँ एकअर्काको। पानी बिना माछा बाँच्दैन, साथ बिना हामी पनि बाँच्दैनौँ एकअर्काको।
दृष्टि बेग्लै दृश्य एउटै,
परिवार बेग्लै लक्ष्य एउटै। हे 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 ला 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 ला। सागर सुक्ला आकाश झुक्ला, तर छुट्दैन साथ हाम्रो, तर छुट्दैन साथ हाम्रो। कहिले टुट्दैन साथ हाम्रो, कहिले टुट्दैन साथ हाम्रो। ला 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 ला। हे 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 हे।
होइन ए भुन्टेका बा, तिमी विदेशबाट आएदेखि रातभरि कम्प्युटरमा हुन्छौ, कोसँग कुरा गर्छौ हँ?
ए, म त हाम्रै संस्था नमस्ते नेपालमा रमाइलो गर्दैछु।
होइन, कस्तो संस्था हो, रातभरि पनि नसुत्ने?
होइन है भुन्टेकी आमा, यो हाम्रै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको थकाइ मेटाउने, सुख दुःख बिर्साउने, सूचना आदान प्रदान गर्ने साझा चौतारी हो नि। यो कार्यक्रममा त संसारभरि छरिएर बसेका धेरै नेपाली साथीहरूले भाग लिएर आफूसँग भएका प्रतिभा प्रस्तुत गर्न सकिन्छ नि त। आफूसँग कुनै प्रतिभा छ भने अहिले स्काइपबाट कल गरेर रेडियोमा सुनाउन मिल्छ र घर परिवार, आफ्ना आफन्तहरू, साथीभाइहरूको केही सन्देश छ भने पनि सुनाउन मिल्छ, फेरि त्यो पनि फ्रीमा।
ए हो र, अनि कसरी भाग लिने नि कार्यक्रममा?
नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा एड गरेर कल गर्नुपर्छ अनि भाग लिन सकिन्छ।
ओहो, त्यसो भए दुवै हातमा लड्डु भने झैँ प्रतिभा पनि राख्न पाइने, मनोरञ्जन पनि लिन सकिने।
हो नि भुन्टेकी आमा, त्यही भएर त म सधैँ सुन्छु नि, तिमी पनि आऊ न सँगै सुनौ।
ए, कार्यक्रम त धेरै राम्रो पो रहेछ। बरु भन न, कुन कुन दिन आउँछ यो?
ल सुन, यो एक दिन मात्र कहाँ हो र, हप्ताको सातै दिन आउँछ। आइतबार सामूहिक बहस अन्तर्गत वाद विवाद, वक्तित्व कला, सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथाहरू, मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार एकल गायन साँझ, बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू, शुक्रबार हास्य विधा र शनिबार हाम्रै कार्यक्रम लोकदोहोरी।
बल्ल थाहा पाएँ भुन्टेका बा, अब सधैँ सुन्ने गर्छु नछुटाइकन।
हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरूमा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज एकल गाइने कार्यक्रमको रूपमा एकल गायन गाउन र मनोरञ्जन दिन र दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको सुसानो न्यानो न्यानो अभिवादन साथै नमस्कार। सदाको बुधबार झैँ आजको बुधबार पनि हजुरहरूको सामु एकल गाइने कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलबाट भने मेरो घर चितवन भरतपुर। प्रिय मित्रहरू, हजुरहरूलाई जानकारी नै छ, प्लिज म्युटमा बसिदिनु होला र सहयोग गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। डिस्टर्ब आइरहेको छ किनकि तपाईँ हाम्रो सानो एउटा माइक्रोफोन ओपनले गर्दाखेरि हाम्रो रेकर्डिङमा असर पर्छ र रेडियो नमस्ते नेपाल सुनेर बस्ने तमाम श्रोता मित्रहरूले राम्रोसँग सुन्न सक्नुहुने छैन। हजुरहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो सहयोगी मित्र डिस्कनेक्ट हुनुभएको छ, सायद आउनु नै हुन्छ होला, रामजी शर्मा परिवर्तनजी उहाँ हुनुहुन्छ र म जमुना सापकोटा हाल इजरायलबाट छु भने टेक्निकल गर्दै हुनुहुन्छ गङ्गा हरियालजी र रेडियोमा लाइभमा हुनुहुन्छ वन्दना सेडाईजी। मित्रहरू, हजुरहरू तयारका साथ आउनुभएको छ भने आफ्नो नाम मेसेज बक्समा दिएर सहयोग पुर्याउनुहोला भनेर पनि विनम्र अनुरोध गर्न चाहन्छु र मित्रहरूलाई नै म स्वागत गर्न गइरहेको छु। पहिलो कलरको रूपमा आइसक्नु भएको छ मित्र राधा थपलियाजी। हेलो नमस्कार।
हजुर नमस्कार।
हेलो हजुर नमस्कार, अनि हजुरलाई स्वागत गर्न चाहन्छु। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर यो आवाज हाल म इजरायलको जेरुसलेमबाट हो।
घर मेरो झापा सुरुङ्गा हो, नेपाल।
हजुर हजुर, हजुर, धन्यवाद भन्न चाहन्छु। इजरायलबाट र घर झापा भन्दै हुनुहुन्छ मित्र, अवश्य पनि हजुरलाई हार्टली welcome गर्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज सिङ्गल गायनको बसाइमा आइसक्नु भएको छ। अवश्य पनि हजुरले मिठो कोसेली लिएर आउनु भएको छ। अबको समय हजुरको रेडियो नेपालमा।
हजुर, धेरै धन्यवाद। तर आज मलाई त्यो के भन्नु केही थाहा छैन, प्लिज गल्ती भएमा क्षमा प्रार्थी छु है।
हजुर मित्र, म यो जान्न चाहन्छु, आज हजुर पहिलो दिन हुनुहुन्छ र मित्र?
पहिलो दिन त होइन, तर त्यस्तै समस्या यहाँ कल आइरहेको छ, अलिकति यो बोल्नु पर्ने थियो कि। अब जे जस्तो भए पनि म अलिकति गाउँछु।
हजुर, अगाडि बढ्नु होला भनेर भन्न चाहन्छु, भन्नुहोला।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय मित्रहरूमा कोटी कोटी मङ्गल प्रेम प्रणाम साथै नमस्कार भन्न चाहन्छु हजुरहरूलाई। यो समय मलाई दिनुभएकोमा म धेरै खुसी छु र म जस्तो भए पनि एउटा सानो गीत गाउन लागिरहेछु। यो गीत चाहिँ हाम्रो पुरानो, धेरै पुरानो गीत हो। यो कविता आले मगर दिदीको जस्तो लाग्छ, त्यति यकिन पनि छैन। यो कलले चाहिँ मलाई साह्रो डिस्टर्ब गर्यो, काट्नै पर्ला, साथीहरू रिसाएको पनि अब के गर्नु। ल, माथिमा माथि त्यो माथि माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा घुमेको, भमरा घुमेको मेरो लै भमरा घुमेको, भमरा घुमेको मेरो लै भमरा घुमेको। वारी बन जल्यो पारी बन जल्यो जलेन रानी बन, पहरा भएर साउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन मेरो लै निष्ठुरी तिम्रो मन। मधेस ज्यानको लहरे पिपल भुइँ छोयो टुपैले, नहाँस्न दियो नरुन दियो त्यो तिम्रो रूपैले, त्यो तिम्रो रूपैले मेरो लै त्यो तिम्रो रूपैले। नरकाटे बेसी रमिते ढुङ्गा थकाइ मेटौला, दिन पनि गइगयो आजलाई भइगयो अर्को दिन भेटौला, अर्को दिन भेटौला मेरो लै अर्को दिन भेटौला। माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ नि भमरा घुमेको, भमरा घुमेको मेरो लै भमरा घुमेको, भमरा घुमेको मेरो लै भमरा घुमेको। हवस् त हजुरहरू धन्यवाद। म यति नै कस्तो कस्तो भयो आज कलाको आइ गरेर।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मित्र। यदि हजुर कार्यक्रममा आउन चाहनुहुन्छ र हजुरलाई डिस्टर्ब हुन्छ भने हजुर आफूले त्यहाँ डिस्टर्ब नहुने गरी बस्न सक्नुहुनेछ, हजुर बिजी देखाएर बस्न सक्नुहुनेछ।
होइन, यहाँ मेसेज त गरेको कि, अनि अहिले यहाँ यसो केहीको मिटिङ थियो, यही हाम्रै साथीहरूको।
हजुर हजुर हजुर
हजुर धेरै धेरै धन्यवाद। हवस् त शुभरात्रि म भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले पनि मिठो स्वरमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आएर नमस्ते नेपालको माहौललाई निकै रमाइलो बनाइदिनु भयो। हजुर मित्रलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अहिले भने हजुरबाट छुट्न चाहन्छु।
हजुर प्रणाम, धन्यवाद।
हजुर धन्यवाद। र मित्र, म अरू मित्रलाई स्वागत गर्न गइरहेको छु। मित्र हजुरहरूले समयमै नाम टिपाउनु होला, कतै हजुरहरू भुल्नु भएको त छैन भन्न चाहन्छु। र म अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु, उहाँ हुनुहुन्छ आयुष राज गिरीजी। हेलो मित्र नमस्कार।
हजुर नमस्कार निर्मलाजी।
हजुर नमस्कार मित्र, स्वागत गर्न चाहन्छु, तर म जमुना सापकोटा बोल्दैछु भन्न चाहन्छु।
Sorry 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 भन्नु।
anyway केही छैन हजुर, केही छैन मित्र। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर म हाल दोहा कतारबाट बोलिरहेको छु। मेरो घर झापा बिर्तामोड रहेको छ। हजुर
हजुर अवश्य पनि मैले हजुरलाई चिनेको छु, सधैँ आउनुहुन्छ, तर पनि हाम्रा श्रोता मित्रहरूको लागि छोटो परिचय मागेको थिएँ। अवश्य पनि मित्र हजुरलाई हार्टली welcome गर्न चाहन्छु र हजुर आइसक्नु भएको छ आजको बसाइमा।
हजुर
भने हजुरले के कोसेली ल्याउनु भएको छ, अब भने हजुरको समय अगाडि बढ्नुहोला।
हस् त सर्वप्रथम सम्पूर्ण रेडियो नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई पनि म सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र युनिटमा बस्ने मित्रहरूलाई पनि मेरो नमस्कार छ। र आजको यस कार्यक्रम अन्तर्गत मेरो पुरानो गीत एउटा प्रकाश श्रेष्ठले गाउनुभएको अधिकार मुभीको फिल्म रात रोयो जुन रोयो भन्ने गीत गाउनु गइरहेको छु। हस् सम्पूर्ण मित्रहरू मेरो गीत स्वीकार्नु, धन्यवाद। रात रोयो जुन रोयो चाहना नै मेटियो, जिन्दगीले जिउन खोज्दा जिन्दगी नै रेटियो। रात रोयो जुन रोयो मिलन मिठो प्यारो हुन्छ, मिलन मिठो प्यारो हुन्छ, भन्थे सबले उल्टो हो, मिलनले नै पोलेपछि, मिलनले नै पोलेपछि सत्य स्वयं नागियो। छातीभित्र धुवै धुवा सास फेर्न गाह्रो भो, जिन्दगीले जिउन खोज्दा जिन्दगी नै रेटियो। रात रोयो जुन रोयो के के सोचे के के सम्झे, के के सोचे के के सम्झे, कल्पना ती च्यातिए भुइँचालोले मेरा सारा, भुइँचालोले मेरा सारा महानहरू भत्किए। आकाश छुन्छु भन्दा भन्दै आफ्नै आँगन टाढा भो, जिन्दगीले जिउन खोज्दा जिन्दगी नै रेटियो। रात रोयो जुन रोयो के भनौँ म के गरौँ म, के भनौँ म के गरौँ म, केही बुझ्नै सक्दिन, विधाताले कहाँ ल्यायो, विधाताले कहाँ ल्यायो, बाटो भेट्नै सक्दिन। यो रहस्य बिख जस्तो मुटुभित्र फैलियो, जिन्दगीले जिउन खोज्दा जिन्दगी नै रेटियो। रात रोयो जुन रोयो चाहना नै मेटियो, जिन्दगीले जिउन खोज्दा जिन्दगी नै रेटियो। हस् त धन्यवाद भन्दै हजुरले कार्यक्रम अगाडि बढाउनु, धन्यवाद मित्र।
हजुर मित्र, धेरै धेरै धन्यवाद। धेरै राम्रो सङ्ग गाएर हामीलाई धेरै रमाइलो महसुस गराउनु भएको छ। मित्रहरू, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीद्वारा सञ्चालित रेडियो नमस्ते नेपालमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने सम्पूर्ण लोक सङ्गीत पारखी मित्रहरूमा म कार्यक्रम सञ्चालक रामजी शर्मा परिवर्तनको कोल्टे परी छड्के सलाम र दुई हात बजारेर नमस्कार। र आदरणीय श्रोताहरू, हाम्रो रेडियो नमस्ते नेपाल हजुरहरूले लगअन गरेर सुनिरहनु भएको छ भने पनि हजुरहरूलाई म सोही अनुरूप कोल्टे पनि छड्के सलाम भन्न चाहन्छु। र मित्रहरू, सधैँको बुधबार चाहिँ आज पनि हामी एकल गायन साँझमा रमाइरहेका छौँ। नेपाल र नेपालीको साथ कला र संस्कृति हाम्रो पहिचान भन्ने मूल नारालाई उद्घोष गर्दै देश विदेशमा रहनुभएका, यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो काम गराइको थकानलाई यसरी नै मेटा गर्दै जानुहुनेछ र हामीसँग रमाइलो महसुस गर्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र मित्रहरू, आजको यस कार्यक्रममा म र मेरो साथमा हुनुहुन्छ इजरायलबाट जमुना सापकोटाजी। हजुरहरूले यो आवाज सुन्दै हुनुहुन्छ भने यो आवाज हो रामजी शर्मा परिवर्तनको साउदी अरेबियाको राजधानी रियादबाट। र मित्रहरू, अब कार्यक्रम अगाडि बढाउने क्रममा म प्रत्यक्ष रूपमा सहभागीकै नामबाट बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भूषालजी। हेलो ज्ञानेन्द्र भूषालजी, नमस्कार।
नमस्कार नमस्कार रामजी, नमस्कार।
हजुर मित्र, हजुरले आवाज दिँदै हुनुहुन्छ भने यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर, धेरै धन्यवाद दिन चाहन्छु। म साउदी अरेबियादेखि बोल्दैछु।
हजुर मित्र, साउदी अरेबियाबाट बोल्दै हुनुहुन्छ भने आजको हाम्रो एकल गायन साँझ बुधबारको साँझमा हजुरले आफ्नो प्रतिभा राख्न सक्नुहुनेछ। अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक मित्र रामजी शर्मा परिवर्तनजी र त्यसै गरी सञ्चालिका मित्र जमुना सापकोटालाई पनि मेरो हृदयदेखि नै नमस्कार र धन्यवाद पनि टक्राउन चाहेँ। र त्यसै गरी अपरेटरमा रहनुहुने मित्र र लाइभ प्रसारण गर्ने मित्रलाई पनि मेरो एकैसाथ नमस्कार टक्राउन चाहन्छु। जति साथीहरूले आजको एकल गायन सुनेर बस्नुभएको छ रेडियोबाट र जति साथीहरू सहभागी नहुनुभएको छ यहाँहरूलाई पनि नमस्कार टक्राउन चाहेँ। मेरो नाम ज्ञानेन्द्र भूषाल र पर्वत शङ्कर पोखरी भन्नुपर्छ। हाल साउदी अरेबिया तमामबाट यो आवाज दिँदैछु। आजको एकल गायनमा छोटो प्रस्तुति लिएर एउटा लोक भाका भन्नुपर्छ लिएर उपस्थित भएको छु। गीत त त्यति मिठो छैन होला र पनि माइक अफ गरेर साथीहरूले सुनिदिनुहुनेछ भन्ने आशा गर्दै म यहाँ चाहिँ मेरो गीतलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। संसार खोजे कहीँ पनि भेटाइन, तर पनि भेट्ने आस मेटाइन, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। संसार खोजे कहीँ पनि भेटाइन, तर पनि भेट्ने आस मेटाइन, फाट्यो रुमाल धुँदा तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो जिन्दगी गयो रुँदा रुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीलाई खोज्छु जुन खोज्ने आकाशमा फाट्ला भनी राखेका थिएँ बाकसमा फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीलाई खोज्छु जुन खोज्ने आकाशमा फाट्ला भनी राखेका थिएँ बाकसमा फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो जस्तो चाहेर भइन, आँसु बाहेक मसँग केही छैन, फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। चाहे जस्तो चाहेर भइन, आँसु बाहेक मसँग केही छैन, फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। जीवन तिमी मृत्यु नि तिमी थियौ, मलाई यस्तो सजाय किन देऊ, फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। जीवन तिमी मृत्यु नि तिमी थियौ, मलाई यस्तो सजाय किन देऊ, फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक मित्र, मलाई यो छोटो समय एकल गायनको लागि औँलाइदिनु भयो, धेरै खुसी छु, आभार पनि प्रकट गर्न चाहन्छु। र त्यसै गरी जति साथीहरूले कार्यक्रमबाट भित्र आएर सुन्न नपाए पनि रेडियोबाट जति साथीहरू रेडियो अन गरेर सुन्दै हुनुहुन्छ, सुन्नु भएको थियो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद प्रकट गर्दै म ज्ञानेन्द्र भुसाल पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। Okay, bye, good night.
तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त यसै बित्यो भेटौँ कि भन्दा। साँच्चीकै मित्रहरू, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र भूषाल, धेरै नै प्रतिभाको धनी हुनुहुन्छ। उहाँले आफ्नो प्रतिभा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीद्वारा सञ्चालित रेडियो नमस्ते नेपालमा उहाँले पोख्नु भएको छ र हजुरहरूले पनि मनोरम इन्टरटेनमेन्ट लिइरहनु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र मित्रहरू, फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा म फेरि अर्को यस मित्रलाई लिन चाहन्छु। सायद उहाँ नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, उहाँ आफैले नै बताउनुहुनेछ र उहाँ मित्र तयारका साथ आइसक्नु भएको छ भने म उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ अध्याय परिवार। हेलो अध्याय परिवारजी, नमस्कार। हजुर अध्याय परिवारजी, यदि हजुर मेरो आवाज सुन्दै हुनुहुन्छ भने नाम दिनुहोला। अध्याय परिवारजी, हजुर उहाँको आवाज मैले सुन्न सकेको छैन र मैले सुनेको छैन, त्यसै कारणले गर्दा म अर्को मित्रलाई बोलाउँछु। उहाँ हुनुहुन्छ राजेन्द्र परियार। हेलो राजेन्द्र परियारजी, राजेन्द्र पुरीजी, सरी राजेन्द्र पुरीजी, हेलो।
तिमीसँग अरू मैले के मागेको थिएँ, हो तिमीसँग अरू मैले के मागेको थिएँ, केवल माया अनि शिरमा सिन्दुर त होलिए, जोड्छु भन्दा तोडियो मन टाल्नै सकिन, यति धेरै माया गर्थे मैले उसले सम्हाल्नै सकेन, मैले पत्थरको मन पगाल्नै सकेन। हेलो नमस्ते।
हजुर मित्र नमस्ते, नमस्ते मित्र नमस्ते। राजेन्द्र पुरीजी बोल्दै हुनुहुन्छ, आवाज भने दिन सक्नुहुनेछ।
नमस्ते हजुर, नमस्ते। सुन्नु भएको छ मेरो आवाज?
हजुर राजेन्द्र पुरीजी, हजुरको आवाज मजाले सुनेका छौँ। र मित्र हजुर कहाँबाट दिँदै हुनुहुन्छ यो आवाज? हजुर मसँग परिचित हुनुहुन्छ भने रेडियो नमस्ते नेपालमा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका साथीहरूले सायद हजुरलाई चिन्नुभएको छैन भने हजुरले आफ्नो आवाज र आफ्नो परिचय दिन सक्नुहुनेछ र आफ्नो प्रतिभालाई अगाडि बढाउन सक्नुहुनेछ मित्र।
हस्, धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम त सम्पूर्ण नमस्ते नेपाल आजको एकल गायनमा उपस्थित हुनुभएका लोक सङ्गीत प्रेमीहरूलाई मेरो नमस्कार। म राजेन्द्र पुरी, घर धादिङ, हाल म मलेसियाबाट तपाईँहरूलाई यो आवाज दिँदैछु। र हजुरहरूलाई आज भर्खरै एक दुई दिन भयो, मेरो शब्द र मनोज राई र विनोद बस्नेतको लयमा रहेको एउटा आधुनिक गीत स्मेरिका तामाङले गाउनुभएको छ, जुन गीत अहिले मेरो आफ्नो प्रेसी म्युजिक कम्पनीबाट बजारमा सर्वत्र उपलब्ध छ। म तपाईँहरूलाई त्यही गीत गाउने छु। कस्तो लाग्छ तपाईँले सुनेर, म्युटमा बसेर सुनेर कमेन्टमा भनिदिनु होला। एउटा मेरो यो प्रयास हो शब्द लेख्नलाई, र हजुरहरूले पुनः साथ दिनुहुन्छ भने म पुनः आशाको साथ मेरो आफ्नो प्रस्तुति अगाडि बढाउनेछु ट्र्याकको साथमा। मैले पत्थरको मन पगाल्नै सकिन, म त पानी बत्ती बाल्नै सकिन, मैले पत्थरको मन पगाल्नै सकिन, म त पानी बत्ती बाल्नै सकिन, यति धेरै माया गर्थे मैले उसले सम्हाल्नै सकेन, मैले पत्थरको मन सम्हाल्नै सकिन। तिमीसँग अरू मैले के मागेको थिएँ, हो तिमीसँग अरू मैले के मागेको थिएँ, केवल माया अनि शिरमा सिन्दुर त होलिए, जोड्छु भन्दा तोडियो मन टाल्नै सकिन, यति धेरै माया गर्थे मैले उसले सम्हाल्नै सकेन, मैले पत्थरको मन पगाल्नै सकिन,